भनेको के हो र आर्य भनेको के हो र निग्रो भनेको के हो भन्ने कुरा हामीले पत्ता लगाउन आवश्यक छ। सर्वप्रथम त हामी यो संसारमा मान्छे भएर जन्मिएको विज्ञानले प्रमाणित गरेको भनेको तीन रेसको मान्छे हो। तीन रेसको मान्छे मध्ये पहिला पहिला यही तीन रेसको मान्छेलाई चाहिँ जेबाटाइट, हेमेटिक, सेमेटिक भन्थ्यो भनेदेखि अहिले आएर चाहिँ त्यसलाई चाहिँ मङ्गोल, आर्य र निग्रो भनेर चाहिँ चिनिन्छ। यसको यो मङ्गोल, आर्य र निग्रो जुन मानव समुदायहरू छ उसको अनुहार, उसको मानवको जुन एउटा चिन्ने आधारहरू, उसको पहिचानहरू भनौँ न, त्यो चाहिँ के हो भनेदेखि हामी जति पनि यो देशको तामाङ, राई, लिम्बू, मगर, गुरुङ, कोचे, मेचे, धिमाल लगायत यो एसिया महादेशमा छरिएर रहेको हामी जति पनि नागथेप्चे आँखा चिम्सेहरू छौँ, हामी सबै मङ्गोल वर्णमा पर्छ। र आर्य वर्णमा पर्ने भनेको चाहिँ यो देशको नेपालको चाहिँ क्षेत्री बाहुन र विदेशी गोरा आर्यहरू जति पनि यहाँतिर घुम्न आइरहेको हुन्छ नि, उनीहरूको नस्ल चाहिँ आर्य हो। र निग्रो वर्णको मान्छे भनेको चाहिँ अफ्रिकातिर भेट्नुहुन्छ, तपाईँहरूले कुनै टिभीहरू पनि देख्नुभयो होला, त्यो कालो हप्सीहरू, लेपिएको ओठ भएको, घुम्रिएको कपाल भएको होइन, तिनीहरू भनेको चाहिँ निग्रो अस्तित्व बोकेको मान्छेहरू।
म यता तपाईँको क्यामेरामा ऊ हुन्छ भने म यताबाट जाउँ।
र यो देशमा तीन देशको मान्छेहरू उत्पत्ति भएको छ भनेर विज्ञानले प्रमाणित गरिसक्यो। भने तीन देशको मान्छेहरू चाहिँ कहिले कहिले चाहिँ कुन समयमा चाहिँ उत्पत्ति भयो भन्ने कुराहरू हुन्छ र कुन कुन भेगमा, यो संसारको कुन कुन भेगमा उत्पत्ति भयो भन्ने कुराहरू। विश्वमा सबभन्दा पहिले उत्पत्ति भएको मानव भनेको चाहिँ निग्रो हो। निग्रोहरू चाहिँ 1 करोड 40 लाख वर्ष पहिले चाहिँ अफ्रिकाको इथियोपिया भन्ने ठाउँमा चाहिँ उत्पत्ति भएको भनेर चाहिँ मानवशास्त्रीहरूले पत्ता लागिसकेको छ। र त्यसपछि दोस्रोमा भनेको हामी मङ्गोलहरू चाहिँ उत्पत्ति भएको चाहिँ 1 करोड 10 लाख वर्ष पहिले भनेर मानवशास्त्रीहरूले पत्ता लगाइसकेको छ। त्यो चाहिँ कुन भेगमा उत्पत्ति भयो भनेर भनिएको छ भनेदेखि एसिया महादेशभित्रको वर्तमान नेपाल, वर्तमान भारत र चीन, यो बिचमा चाहिँ यो शिवलेख पर्वत भन्छ, यो हिमालय रेन्ज आसपासमा चाहिँ 1 करोड 10 लाख वर्ष पहिले चाहिँ हामी मङ्गोलहरूको चाहिँ उत्पत्ति भएको भनेर चाहिँ प्रमाणित गरिसकेको छ। भने आर्यहरूको उत्पत्ति कहाँ भयो भनेदेखि आर्य क्षेत्री बाहुनहरूको उत्पत्ति चाहिँ रसियाको क्यास्पियन सी र ब्ल्याक सी भन्ने यो जुन समुद्रको बिचमा चाहिँ त्यहाँ ककसेस पहाड भन्ने छ, तिनीहरूलाई अहिले ककसियन पनि भन्ने गरिन्छ यो आर्यहरूलाई। त्यो ककसेस पहाडमा चाहिँ उनीहरू चाहिँ 80 देखि 90 लाख वर्ष पहिले उत्पत्ति भएको भन्ने प्रमाणहरू भेटिएको छ। भने हामी चाहिँ यो देशको मूलवासी मङ्गोलहरू र यो आर्यहरू बिचको यो देशमा चाहिँ निग्रो चाहिँ छैन, यो देशमा मङ्गोल र आर्य छ। यो आर्यहरू चाहिँ त्यो ठाउँबाट उत्पत्ति भएर लगभग यो 3500 वर्ष अगाडि त्यो ठाउँबाट चाहिँ हाइडीहरूको साम्राज्यवादकोमा चाहिँ परेर, साम्राज्यवादको खेदाइमा परेर इरानतर्फ भागेछ। इरानतर्फ भागेपछि उनीहरू लगभग इरानमा चाहिँ 500 वर्ष जति बसोबास गरेछ। त्यो ठाउँमा पनि 500 वर्ष बसोबास गर्दा हामीलाई जति जसरी यहाँ क्षेत्री बाहुनहरूले शोषण दमनमा राखिएको छ, त्यो ठाउँमा पनि त्यसरी शोषण दमन गर्न थालिसकेपछि त्यो ठाउँबाट इरानबाट पनि लखेटेर 3500 वर्ष अगाडि चाहिँ यो इन्डियाको अहिले जुन इन्डिया र पाकिस्तानको सिमाना पर्छ सिन्धु घाटी भन्ने, मोहनजोदारो र हडप्पा भन्ने सभ्यतालाई नष्ट गर्दै इन्डिया प्रवेश गरे। इन्डिया प्रवेश गरिसकेपछि पनि इन्डियाभर हाम्रो जति पनि नागथेप्चे आँखा चिम्सेहरूको सन्तानहरू थियो त्यतिखेर नै हाम्रो मङ्गोल मूलका मान्छेहरूलाई नष्ट गर्दै त्यो ठाउँको मङ्गोलहरूले नष्ट गर्दै गर्दै ल्याएपछि त्यो ठाउँमा पनि अन्याय अत्याचार भइसकेपछि इन्डियाबाट चाहिँ मुगल सम्राट अलाउद्दिन खिलजीले लखेटेर 1495मा नेपाल भित्रिएको यी खास आर्यहरू सन् 1495मा चाहिँ गोर्खा लिग्लीकोटको सरी यो यताको यो पश्चिमको भेगबाट चाहिँ उनीहरूले नेपाल भित्रिएर 1495मा चाहिँ नेपाल भित्रियो सन् 1495मा र 1559मा चाहिँ यो देशको सर्वप्रथम मङ्गोलहरूको राजा घले राजा उनीहरूले मारियो। घले राजाले मार्नको निमित्त द्रव्य शाह, नारायण अर्याल, गणेश पाण्डेको संयुक्त षड्यन्त्रमा चाहिँ हाम्रो त्यो त्यहाँको गोर्खा लिक्लीकोटमा राज्य जमाएर बसिरहेका घले राजालाई षड्यन्त्रपूर्वक घाँटी टुङ्गाएर मारिसकेपछि त्यसको उहाँको रगतमा चाहिँ उडुमुन्डो पारेर झुन्डाएर चाहिँ घले राजाको रगतमा चामल मुछेर त्यहाँबाट चाहिँ दसैँको टिका भनेर जुन रातो टिकाको सुरुवात गरियो र त्यो टिका चाहिँ हाम्रै पुर्खाको रगतसँग मुछिएर टिका लगाएर चाहिँ उनीहरूले विजय उत्सव मनाएर यो देशमा उनीहरूले दसैँ मान्न सुरुवात गरियो। त्यहाँबाट चाहिँ यो देशमा, हाम्रो देशमा पनि रातो टिकाको प्रचलन ल्यायो र त्यसो गरेर हाम्रो राजालाई मारेर उनीहरूले विजय उत्सव मनाउँदै त्यो आसपासमा रहेका मगर गुरुङहरूलाई उनीहरूले तहस नहस गर्दै मार्दै ल्याइसकेपछि हाम्रो समुदायहरूले चाहिँ फेरि यो खालको हामी चाहिँ शान्ति चाहन्छौँ शान्ति चाहन्छौँ भनेर हामी आत्मसमर्पण गर्छु भनेर चाहिँ हाम्रो मान्छेहरूले के गर्यो भनेदेखि सेतो टिकाको थालनी गर्यो र सेतो टिका लगाएर हामी चाहिँ शान्ति चाहन्छौँ शान्ति चाहन्छौँ भनेर हाम्रो मान्छेले त्यहाँबाट चाहिँ सेतो टिकाको पनि प्रचलनमा ल्याइयो। भनेदेखि हाम्रो त्यो ठाउँबाट 1495मा भित्रिसकेपछि 1559मा चाहिँ हाम्रो घले राजालाई मारेर यो देशलाई कब्जा गर्न सुरुवात गरियो। 1559मा घले राजालाई मारिसकेपछि त्यसै क्रमगत रूपमा हाम्रो देशको राज्यहरू सबै कब्जा गर्दै तामाङ राजाहरूको त अब त्यहाँदेखि घले राजाको मारियो, यता आएर नुवाकोटमा आएर ग्याल्जेन डुम्बा राजा मारियो, उता धादिङमा वाइबा राजा मारियो, उता मकवानपुरको दिगबन्धन सेन राजा मारियो, यता आएर फेरि सिन्धुपाल्चोकमा छेमेक दोर्जे घिसिङ राजा, उता काभ्रेमा गएर रिन्जेन दोर्जे तामाङ राजा होइन, रसुवामा आएर बोङजिर घले राजाहरू सबै मार्दै मार्दा मार्दा मार्दै हाम्रो मान्छेहरू सबै जो नेतृत्व गरेर हाम्रो अग्रज व्यक्तित्वहरू मारिसकेपछि उसले यो देशलाई कब्जा गर्दै गयो। कब्जा गर्दै गइसकेपछि हामी के भयो, आफ्नो अग्रज व्यक्तित्वहरू मारिसकेपछि हामी चाहिँ माउ बिनाको चल्ला जस्तै जङ्गलतिर आफ्नो सुधुनमा हाम्रो मान्छेहरू चाहिँ जङ्गल जङ्गल पसेर बस्नुपर्ने बाध्य बनायो। हाम्रो मान्छेहरूले फाटिलो ठाउँहरूमा बस्न दिएन। जस्तै काठमाडौँ भनेको हाम्रो भाषाबाट याङ्बो भन्छ, याङ्बो भनेको हाम्रो खेत भनेको, तर हाम्रो खेत अहिले कसको भयो? त्यही 1495मा इन्डियाबाट भित्रेर आएको जनै र धोती मात्रै लाएर आएको मान्छेको हातमा परेको होइन। खै याङ्बो भन्ने त एउटा इतिहास मात्र रह्यो, हाम्रो खेत भन्ने त हाम्रो एउटा तामाङ समुदायले त्यो ठाउँमा बस्न किन सकेन भनेदेखि हाम्रो मान्छेहरूले षड्यन्त्रपूर्वक चाहिँ हाम्रो खेद्दै खेद्दै हामीलाई जङ्गलतिर कुनातिर बस्न बाध्य बनायो। बनाइसकेपछि हामी अहिले आर्थिक अवस्थामा जीर्ण बनाइदियो। हामी संस्कार संस्कृति आफ्नो धर्म संस्कार के हो केही थाहा भएन, हाम्रो भाषा लोप भइसक्यो। अहिले आएर यतिजना हामी तामाङ समुदायहरू उपस्थित भइसकेको छ। हामी तामाङ हो भनेर चिन्नको निमित्त सर्वप्रथम तामाङ भाषाको आवश्यकता पर्दछ। अहिले यतिजनाभित्र पनि मैले केही सोध्यो भने तामाङ भाषाबाट चाहिँ 1 देखि 100सम्म भन् भन्दाखेरि तपाईँ हामीले एउटा शब्दबाट भन्न सकिँदैन। जब 9-10सम्म चाहिँ गर्न सकिँदो रहेछ, त्योभन्दा पछि के हो के हो। अनि भोलि गएर हामी चाहिँ पहिचान खोज्छौँ फेरि, ए हाम्रो पहिचान चाहियो भन्छ। पहिचान भनेको आफूलाई चिनाउने तामाङ भनेर चिनाउनको लागि त तामाङ भाषा त जान्नु परेन। तामाङ भाषापछि बल्ल आउँछ ड्रेसहरू आउला, तामाङ समुदायले यस्तो ड्रेस लाउँछ भन्ने कुरा, अनि उसको संस्कारहरू आउला। तर हाम्रो मान्छेले चाहिँ कुनै जुन हाम्रो भाषा तहस नहस गरेको मान्छे पनि चिन्न सकेन, हाम्रो भूमि खोसेको मान्छे पनि चिन्न सकेन, हामीलाई अन्याय अत्याचार गरेर बसिरहेको मान्छे पनि चिन्न सकेन। हामी यति बोधो दिमाग बनाइदियो कि मानसिक रूपमा पनि गुलाम बनाइदियो, शारीरिक रूपमा पनि उनीहरूको गुलाम बनाइदियो। हामी त अहिले त उनीहरूको गुलाम मात्रै बनिरहेको छौँ। अहिले जति पनि हामी हाम्रो समुदायहरू तछाड मछाड गरेर त एमाले त काङ्ग्रेस त माओवादी भनेर उफ्रिन्छौँ, उसको गुलाम मात्रै हो। त्यहाँ गएर नेतृत्व गर्न पाउनेवाला छैन। पाउला त भलै एक ठाउँतिर एक दुई ठाउँतिर वडातिर पालिकातिर तिमीलाई यो पद भनेर दिएला, तर प्रधानमन्त्री राष्ट्रपति बन्ने अधिकार कहिले पनि दिँदैन यिनीहरूले। त्यो भनेको चाहिँ उनीहरूले फिजाइको जाल मात्रै हो। एमालेमा गए पनि त्यही बाहुन पुग्ने हो, काङ्ग्रेसमा गए पनि त्यही बाहुनलाई समर्थन गर्ने हो, माओवादीले गए पनि त्यही बाहुनलाई समर्थन गर्ने हो। हाम्रो अस्तित्व के हो भने थाहा छैन, हाम्रो अस्तित्व नै नामेट पारिसक्यो। अनि मान्छे अस्तित्व भनेको चाहिँ हाम्रो जरा हो, तर जरा बिनाको रुख जस्तै बनाएको छ हामी। कुनै बेला हाउरी बतास आएर लटपटाएर कहाँ पुऱ्याउँछ पनि थाहा छैन। अहिलेसम्म हामी के अवस्थामा पुग्यो भन्ने कुरा, कस्तो खालको शब्दहरू प्रयोग गरेर हामी चाहिँ भोलिको दिनमा हाम्रो भावी सन्तानलाई चाहिँ यो देशबाट सुकुम्बासी बनाएर शरणार्थी बनाउँछु भन्ने कुरा पनि हामीलाई थाहा छैन। 1796तिर हामीलाई मतवाली घोषणा गरिदियो। अहिले हामी औ मतवाली हो भनेर गर्व गर्न थाल्यो। हाम्रै मान्छेले फेरि त जडिया हो भन्दाखेरि मुड्की दाग्छ, तिमी जडिया हो भन्दाखेरि तपाईँ रिसाउनुहुन्छ नि होइन, तर मतवाली हो भन्दाखेरि रिसाउँदैन। किन रिसाउँदैन भने मतवाली भनेको उसले घुमाएर जाटा खाने मान्छे भन्यो, उसले जडिया भन्दाखेरि हामीले के त्यो चाहिँ के भयो, डाइरेक्टली रूपमा जडिया भन्यो।
तर जडिया भन्नु र मतवाली भन्नु एउटै शब्द हो नि। त्यतिखेर मतवाली भनेर राखेको शब्दले गर्दाखेरि अहिले हाम्रो भावी सन्तानहरू के भयो, हामीले पनि जाँड रक्सी खायो हातले पायो होइन, जातले पायो हातले खायो, तेरो के भयो बिगारिस् भनेर हाम्रो मान्छेहरू पनि छाती ठोकेर हामीले तेरो के खाएको होइन मेरै पैसाले खाएको भनेर उफ्रिन थाल्ने भयो अहिलेको अवस्थामा आएर। त्यतिखेर रोपिराखेको जुन सोलो पोइजन एउटा एक खालको उनीहरूले दिएको शब्दरूपी छुरी अहिले आएर हाम्रो भाइ पुस्ता पुस्तामा लागेर अहिलेसम्म के भइरहेको छ, हाम्रो मान्छे मतवाली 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 मतवाली। छेत्री बाहुनको छोराछोरीहरू चाहिँ जाँड रक्सी खाएर नाली नाक दुख्दा पनि ऊ ब्राह्मण शुद्ध कहिले पनि मतवाली नहुने। हाम्रो मान्छे चाहिँ के भयो, जहिले पनि जाँड रक्सी नखाए पनि हामी शुद्ध त भएर बस्दा पनि हामीको नाक हेरेर अनुहार हेरेर हामीले के भन्छ, ऊ मतवाली आयो भन्छ। तर मैले जाँड रक्सी त खाँदैन, तर मलाई मतवाली आयो भन्ने एउटा छाप राखिरहेको छ। यो भनेको चाहिँ त्यतिखेर राखिराखेको रोपेर राखेको शब्द छुरी हो। यसको असरले गर्दाखेरि हाम्रो मान्छेहरू सबै मतवाली नै भएर बस्यो, जाँड रक्सीको घ्याम्पै भएर बस्यो। अहिले के भयो, हाम्रो छोरीछोरीहरूले किन पढ्दैन भन्छौँ, के गर्ने, सुन्ने ठाउँमा एउटा सिरानी पल्टायो भने त्यहीभित्र तासको बुक देखिन्छ, खाटमुनि हेऱ्यो भने बोतलै बोतल देखिन्छ, उसले किताब भेटिँदैन, बाबुबाजेबाट त्यही सिकाएको छ।
त्यो त नभएको
अनि हामीले त्यो संस्कारगत रूपमा यो कुराहरू चाहिँ परिवर्तन गर्दै आउनुपर्छ भन्ने कुरा हो। छेत्री बाहुन हामीले बिगारेकै हो, यो कुरा त हामीले सबै कुरा पत्ता लागिसकेको छ। अब हामी सुध्रिनु पर्यो। कसरी सुध्रिनु पर्यो भनेदेखि हामीले गरिआएको जुन संस्कारहरू, जुन जाँड रक्सी खाएर हामी मातिर हिँडिरहेको छौँ। तर तपाईँहरू अग्रज बुवाहरूलाई चाहिँ म के पनि भन्न चाहन्छु भने तपाईँहरू बानी परिसकेको छ, ठिक छ, तपाईँ थोरै थोरै लिमिट मात्र गर्नुहोस्, तर तपाईँको भावी सन्ततिलाई के भनेर सिकाउनुहोस्, यो जाँड रक्सी भनेको चाहिँ जुवा तास भाङ धतुरो यो चुरोट भन्ने चिज चाहिँ खाने चिज होइन रहेछ छोराछोरी हो। तिमीहरू भनेको चाहिँ यस्तो खानु हुँदैन, तिमीहरू चाहिँ कलम समाऊ, किताब पढ, यही जाँड रक्सी भाङ धतुरो गाँजा यो जुन चिजको हामीले सेवन गरिरहेको यहीले गर्दाखेरि चाहिँ हामी चाहिँ यस्तो अवस्थामा पुगेको रहेछ, हामी यो देशको मालिक बन्नुपर्छ भनेर सिकाउनु पर्ने बेला आइसकेको छ। यतिखेर हामीले यति कुरा सुधार्न सकेनौँ भनेदेखि यो हाम्रो बालबच्चालाई को भविष्य, हाम्रो छोराछोरीको भविष्यलाई चाहिँ अन्धकारमा पुगिरहेको छ। अब यतिखेर नै हामीले यो कुराहरू बुझ्न सकेन भने हामीलाई हामीमाथि गरेको अन्याय अत्याचारहरूलाई हामीले चिन्न सकेनौँ भने हामी अझै पनि जति पनि हामी छेत्री बाहुनहरूको पछि पछि लागेर उनीहरूलाई नै समर्थन गरेर दुई जोक्टा राँगोको मासु, एक गिलास ठर्रा होइन दिएर चाहिँ त्यसको पछि पछि लागेर हिँड्यो भने के हुन्छ, हाम्रो छोराछोरी जहिले पनि उनीहरूको गुलामको गुलाम नै। भोलिको दिनमा गएर यो भूमिबाट चाहिँ लखेट्नको निमित्त चाहिँ उनीहरूले तयार पारेको त्यो जालभित्र अवश्य नै पर्छ। हामी एमाले भन्छौँ, काङ्ग्रेस भन्छौँ, त्यसको पछाडि लाग्नुको कारण के, उसको भिजन के हो? काङ्ग्रेसले के गर्यो, उसलाई अब किन के को लागि दिनुपर्छ भोट? माओवादीले के गर्यो, उसलाई त पहिले शासन सत्तामा पुर्याइसकेको होइन हामी। माओवादी, एमाले, काङ्ग्रेस सबैले शासन सत्तामा पुर्याइसकेको छ, अहिले पनि शासन सत्तामै छ उनीहरू। उनीहरूबाट के पाउनको लागि चाहिँ हामीले त्यो ठाउँमा हामीले पठाउने? अब उनीहरूले त्यो ठाउँमा पठायो, हामीलाई यो अवस्थामा पुर्याइदियो। अब चाहिँ योभन्दा चाहिँ उनीहरूले चाहिँ फेरि उनीहरूलाई पनि माथि पठाएर चाहिँ हामीले के पाउने? के पाउनको लागि त पठाउने हामीले? उनीहरूले त्यो ठाउँमा पठाउनुको कारण त हुनु पर्यो, रहस्य त हुनु पर्यो। हाम्रो मान्छेहरूले भोट माग्न आउँछन्, एमालेलाई दियो, काङ्ग्रेसलाई दियो, माओवादीलाई दियो भनेर हाम्रै मान्छेहरू हनुमान भएर आउँछौँ। त्यो हनुमानहरूले के गरिदिन्छ, दुई चार पैसा फालिदिन्छ त्यो हात्ती जसरी होइन, कुकुरलाई हात्ती दिए जसरी। अनि हाम्रो मान्छेहरू चाहिँ मैले दुई चार पैसा खल्तीमा हाल्नु पाएँ, हाम्रो यतिजना मान्छेलाई चाहिँ मेरो मान्छेको मेरो पार्टीकोमा चाहिँ भोट हाल्न पायो भनेदेखि मलाई यति पैसा चाहिँ खल्तीमा हाल्नु पाउने रहेछ भनेर उनीहरू लोभ लागेर चाहिँ हाम्रो ठाउँमा घुम्न आउँछ। अनि भन्छ, ए बाजे, ए यसपालि त काङ्ग्रेसमा हाल्नुपर्छ है, तिमीलाई दुई चार पैसा पनि पाउँछ भनेर हाम्रो ठगाउन आउँछन्।
घरे त अब धोती हो।
त्यो दुई चार पैसाले गर्दा के भयो, अहिलेसम्म यो अवस्था पुग्यो नि। आफ्नो संस्कारगत रूपमा पनि परिवर्तन हुन सकेन, धार्मिक रूपमा पनि परिवर्तन हुन सकेन। अहिले हेर्नु, हाम्रो धर्म धर्म भन्छौँ, धर्मको नाममा के गरिदियो अहिले? सबै हिन्दूवाद घुसाएर अहिले हाम्रो मान्छेहरूले अघि नै भन्यो नि, हाम्रो पूर्वको साथीहरूले कहाँको सिन्दुर लगाएर बस्नुपर्ने बाध्य बनायो, कहाँको चुरा पोतेहरू कुन गुने चोलाहरू लगाएर बस्नुपर्ने बाध्यता, मर्दा पनि फेरि हिन्दूवादको त्यो बाहुन छेत्री बाहुनकै अनुसारले त्यो कपाल खौरेर नै बस्नुपर्ने बाध्य बनायो। यो भनेको के कुराले चाहिँ असर गर्छ, के कुराले चाहिँ हाम्रो निमित्त राम्रो काम गर्छ भन्ने कुरा त हामीले छान्न सक्नु, चिन्न सक्नु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ अरूलाई मात्र गाली गर्ने होइन, अब उनीहरूले गरेको षड्यन्त्र पत्ता लागिसकेपछि आफ्नो सुधार गर्नु पर्यो।
हाम्रो समाजमा जति पनि विकृति छ यिनीहरूलाई चाहिँ हामीले सुधारेर आफूबाट जुन संस्कारगत रूपमा चाहिँ लादेर आएको कुराहरूलाई चाहिँ छोडेर राम्रो चिजलाई आफूले सँगालेर यो देशको मालिक बन्नको निमित्त हाम्रो छोराछोरीलाई चाहिँ भोलिको यो देशको चाहिँ जिम्मा, यो देशको भूमिको मालिक बनाउनको निमित्त, यो देशको सिडिओ एलडिओदेखि लिएर राष्ट्रपति प्रधानमन्त्रीसम्म बन्नको निमित्त चाहिँ हामीले के गर्नु पर्यो? अब चाहिँ हामी संस्कारगत रूपमा, भाषागत रूपमा जुनसुकै अघि नै भन्नुभयो उहाँ पूर्वोक्त कार्यक्रम सञ्चालकज्यूले, हामीमा आउनुपर्ने परिवर्तन भनेको राजनैतिक चेतनशील पनि हुनुपर्छ, शैक्षिक पनि हुनुपर्छ, आर्थिक पनि हुनुपर्छ, हैन? अनि सामाजिक तथा सांस्कृतिक क्रान्ति, यो पाँचवटा क्रान्ति चाहिँ सँगसँगै आएन भनेदेखि अझै पनि हाम्रो देशमा चाहिँ क्षेत्री बाहुनहरूले जुन घुमाई घुमाई हामी माथि चाहिँ शासन गरिरहेनेछ भन्छ नि उनीहरू क्षेत्री बाहुनहरूले, त पनि बाहुन म पनि बाहुन, हाम्रो शासन सत्ता चाहिँ कहीँ पनि नजाउन् भन्दै उनीहरूले हामीमाथि शासन गरेरै बस्छ। यो कुराहरू चाहिँ भन्दै अब हाम्रो प्रमुख अतिथि जो हुनुहुन्छ, मैले भन्दा पनि बेसी उहाँले दिनुहुनेछ। अब म आज अलिकति अस्वस्थ पनि छु, कानमा अलिकति समस्या आइरहेकोले गर्दाखेरि तपाईँहरूमा अहिले मैले बुझाउन पनि यति धेरै कुराहरू गर्न पनि सकिरहेको छैन। त्यो भगवान्ले गर्दाखेरि तपाईँहरू सामु तपाईँहरू यतिजना उपस्थित भइदिनु भयो, कुरा सुन्न दिनको निमित्त आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। पछि अर्को जुनसुकै सेमिनार सभाहरूमा अब तपाईँहरूले उ गर्नुभयो भने त्यहाँ पनि भेटेर भेटघाट गरेर यसरी कुरा राख्ने अवसर जुटाइदिनु भएमा फेरि पनि भेटघाट गरौँला भन्दै यहाँबाट बिदा हुन चाहन्छु।
मुद्दा लाग्यो बाबुले।
हस्त जय मङ्गोल।